रिसाएँ एकछिन। ओहो, मैले उस रिसाएँ, मलाई दुखेर चाहिँ म छिटो जाम जस्तो भइसकेको थियो।
ए आमामा, पत्रकारहरूको त क्यामेरै क्यामेरा मात्रै छ त यार यहाँ त। कति धेरै हो यो क्यामेरा पनि यार।
भित्र त नछुटाउनु यार, जाउँ न अगाडि। यहाँ त के कार्यक्रम भइरहेको छ, के भइरहेको छ?
त कहाँबाट रिक्वेस्ट आउँछ यार आउनु भने? हट, उता कहाँ कहाँ बानेश्वर यता यताबाट आउँछ त, के भएको यो? तपाईँ चाबेल हो? ए ल आउनुहोस्। कस्ता मुजी लामो जस्तो लोकेसन छ म्यास ल। तपाईँ हो? ए लोकेसन उता देखाएर। Welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराम कुशलै छु होइन। अहिलेको अवस्थामा चाहिँ भनेर हल्का असन्चो भइरहेको छ, महसुस भइरहेको छ मलाई, त्यही पनि म काममा निस्किरहेको छु होइन। ट्याक्कसँगले एउटा भिडियो बनाऊँ भनेर चाहिँ, अनि एउटा रिक्वेस्ट चाहिँ मेरो आइसकेको छ होइन, त्यहाँबाट म लिन जाँदैछु। मैले त बोल्न बिर्सिसकेको छु कि क्या यार, धेरै दिन भ्लग नबनाएको, बोल्न बिर्सेँ क्या हो। हट यार, अब चाहिँ यहाँ पुरा लखपति करोडपति हुनु पऱ्यो पठाउ गर भनेर भनेको, मायाको टिपै लाग्दैन क्या। म बिहान 7 बजीदेखि अनलाइन बसेको, अलि अस्वस्थ पनि थिएँ, सुत्दै अनलाइन बस्दै गरेको टिपै लागिरहेको छैन क्या। अनि बल्ल बल्ल अहिले चाहिँ 8 बजेर 41 मिनटमा चाहिँ एउटा टिप लाग्यो है। अनि मैले चाहिँ ट्याक्कसँगले उहाँलाई चाहिँ अलि हतार छ अरे, नैकापतिर जानुपर्ने रहेछ, सो म उहाँलाई लिन जाँदैछु। यदि च्यानल नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला होइन। अब चाहिँ दामी दामी भिडियोहरू चाहिँ म लिएर आउने कोसिसमा छु। सो यहाँबाट हेरिदिउँ न त कता हुनुहुन्छ मान्छे चाहिँ, यो त मान्छे चाहिँ कता हुनुहुन्छ र? ल साथीहरू, यहाँबाट चाहिँ ट्याक्कसँगले कस्टमर लिएर चाहिँ हिँडिसकेको छु। अनि त्यहाँबाट चाहिँ अब ट्याक्कसँगले उता गएपछि के हुँदो रहेछ हेरौँ, आज के कतिको टिप हान्दो रहेछ मैले, त्यो पनि मैले हेर्नुपर्ने हुन्छ साथीहरू होइन। त्यही हो, सो हेर्दै जाऊँ है त गाइस। सो साथीहरू, फाइनली मैले चाहिँ ट्रिप कम्प्लिट गरिसकेको छु होइन यतातिरको चाहिँ। अनि फेरि मेरो यहाँ आउने बित्तिकै चाहिँ एउटा ट्याक्कसँगले ट्रिप चाहिँ यसै भइसकेको छ। सो म उहाँलाई लिनको लागि चाहिँ जाँदैछु होइन साथीहरू। बाटो चाहिँ कताबाट हो क्या साथीहरू, यो बाटो एकदम कन्फ्युज भइरहेछ क्या मलाई, बाटोले नै बिताइरहेछ कि। यहाँबाट चाहिँ यता कता घुम्ने बाटो देखाइरहेको छ होइन साथीहरू। त्यही पनि म गई चाहिँ हेर्छु होइन, यता घुमेर चाहिँ माथितिर लगिरहेको छ क्या लोकेसनले। ट्याक्कसँगले यहाँबाट कहाँबाट यताबाट माथितिर लगिरहेको साथीहरू। कहिलेकाहीँ त लोकेसनले फेरि फर्स्ट उसमा बनाइदिन्छ नि त, अनि त्यो कारणले गर्दाखेरि हो साथीहरू होइन। अब मैले उहाँलाई पिकअप गरेर चाहिँ छोड्नुपर्ने हुन्छ उहाँको गन्तव्यसम्म है साथीहरू। ट्याक्कसँगले आज चाहिँ अब त्यही हो साथीहरू, अहिले खासै टिपहरू पनि लागिरहेको छैन, त्यो कारणले गर्दा मलाई पनि अलि अस्वस्थ भइरहेको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हो होइन। अब भिडियोहरू चाहिँ मेरो स्टकमा भएको कारणले आइरहेको छ। सो साथीहरू, उहाँको लोकेसन चाहिँ यतै छ होइन साथीहरू। यताबाट चाहिँ कता जाने बाटो हो, यतैतिर छ है उहाँको लोकेसन चाहिँ। ट्याक्कसँगले मैले लोकेसनमा चाहिँ आइसकेको छु है साथीहरू। उहाँको लोकेसनमा फोन गरौँ यहाँबाट। टिकमा हो तपाईँ? ल साथीहरू, फाइनली मैले चाहिँ ट्याक्कसँगले टिप लिएर चाहिँ हिँडिसकेँ है त। साथीहरू, हामी चाहिँ ठ्याक्क एयरपोर्ट छिरिसक्यौँ है। अब यहाँबाट चाहिँ म डोमेस्टिकतिर लाग्नुपर्ने हुन्छ, यता चाहिँ इन्टरनेसनल। अनि ट्याक्कसँगले यहाँबाट चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ कस्टमर छोड्नुपर्ने हुन्छ। अनि यहाँ पुरा नेपालको झन्डा खडा फरफराएर आउनु भएको छ, सायद कसैलाई लिन हिँड्नु भएको होला है, लिन हिँड्नु भएको होला है, कोही अब पाहुनाहरू आउँदै हुनुहुन्छ होला। सो त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई लिन हिँड्नु भएको होला। सो त्यही नै हो साथीहरू होइन। अब चाहिँ यहाँबाट ट्याक्कसँगले ड्रप हान्नुपर्ने हुन्छ हामीले है। त्यही हो साथीहरू, ट्याक्कसँगले 40 50 55 हस्, welcome. So साथीहरू, मैले चाहिँ अहिले ट्याक्कसँगले ट्रिप पनि कम्प्लिट हानिसकेको छु होइन। ट्याक्कसँगले यहाँबाट चाहिँ 3 किलोमिटरको रिक्वेस्ट बच्छ क्या फेरि, अनि त्यो गाह्रो छ। अब चाहिँ यहाँ बस्न दिनुहुन्न नि त अनि दाइहरूले, त्यो कारणले गर्दा हामीले चाहिँ अगाडिबाटै बुझेर चाहिँ आमामा कति टाढा टाढाबाट रिक्वेस्ट बच्छ यार, है 4 किलोमिटरबाट बजिरहेको छ पुरानो सिनामङ्गलबाट यार। सो अब चाहिँ हामीले बुझेरै तलतिर जानुपर्ने हुन्छ होइन। ट्याक्क के को लागि आउनु भएको रहेछ, ए खतरा छ त यार यहाँ त पत्रकारहरू होइन। अह के को चाहिँ ऊ रहेछ, आमामा पत्रकारहरूको त क्यामेरै क्यामेरा मात्रै छ त यार यहाँ त, बिजोग क्यामेरा छ त अनि यो त अनि के को लागि हो यो चाहिँ।
बिजोग क्यामेरा, आमामा कति धेरै हो यो क्यामेरा पनि यार।
भित्र त नछिरौँ न यार, जाउँ न अगाडि। यहाँ चाहिँ के कार्यक्रम भइरहेको छ, के भइरहेको छ?
हेर्नु परेन कार्यक्रम। सो त्यो कारणले गर्दाखेरि हो भित्रभित्र नछिरौँ अरे। सो दाजुले फेरि यार बिजोग रमाइलो यार। यहाँ एउटा आइरहेको थियो, कहाँ गयो, के को बृहत कार्यक्रम छ जस्तो छ होइन। ट्याक्कसँगले अब हामी चाहिँ जाऊँ न त यताबाट। कडा छ त यार, पत्रकार त आएको कति हो त, कहाँबाट रिक्वेस्ट आउँछ यार आउनु भने। हट उता कहाँ कहाँ बानेश्वर यता यताबाट आउँछ त, के भएको यो? सो साथीहरू त्यही नै हो। अब चाहिँ यहाँबाट मैले अर्को रिक्वेस्ट कुर्नुपर्ने हुन्छ होइन। सो त्यही हो, अब चाहिँ म अर्को रिक्वेस्ट पाएँ चाहिँ फेरि जोडिन्छ है त गाइस। सो साथीहरू मैले अहिले यहाँबाट चाहिँ टिप पाइसकेको छु होइन। यहाँबाट चाहिँ ट्याक्कसँगले मैले अलि तलतिर आउनु भनेको थिएँ जेब्रा क्रसिङमा होइन। उहाँ चाहिँ माथि चाहिँ मान्छे छोड्ने ठाउँ हो। सो यहाँ तलतिर आउनु भनेको थिएँ मैले, यता हुनुहुन्छ होला होइन। सो उहाँलाई मैले जेब्रा क्रसिङमा बोलाएको थिएँ है। तपाईँ चाबेल हो? ए ल आउनुहोस्। सो साथीहरू मैले चाहिँ उहाँलाई लिएर चाहिँ हिँडिसकेको छु। अब चाहिँ तलतिर ट्याक्कसँगले यहाँबाट जानुपर्ने हुन्छ होइन। माथि चाहिँ खोइ के को प्रोग्राम हो नि, यति धेरै छ महाकडक्स पत्रकारहरू होइन। पुरा पुलिसले फेरि मलाई, म पनि फेरि भित्रभित्रै छिर्दै गएँ नि त अनि। सो त्यो कारणले गर्दा मलाई चाहिँ निकालिहाल्नु भयो क्या त्यहाँबाट। सो त्यही हो साथीभाइहरू होइन। अब चाहिँ म उतै पुगेपछि फेरि भेट्छु है त गाइज। साथीहरू ठ्याक्क मैले चाहिँ अर्को एउटा ट्रिप पाएको छु यताबाट, अनि म जाँदैछु। आमामा कस्तो घाम लागेको यो, बिहान बिहानै त यस्तो घाम लागेको छ कि आमामा छालै डढ्ने घाम लागेको गएको छ क्या। सो कस्टमर चाहिँ यताबाट भित्र हुनुहुँदो रहेछ, कता पो हुनुहुन्छ, यहाँबाट भित्र देखाइरहेको छ। कहिलेकाहीँ त फेरि गाँड हानिदिन्छ नि त लोकेसनले, कस्टमर यतै भित्र हुनुहुन्छ होला सायद जस्तो लागिरहेछ मलाई। कहिलेकाहीँ चाहिँ लोध गाँड हानिदिन्छ नि त नि ठ्याक्कसँगले, त्यो कारणले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ होइन। यतैतिर हो देखाएको चाहिँ। सो म यहाँबाट फोन गर्छु, ल बस्नुहोस्। ट्याक्कसँगले मैले चाहिँ अहिले के गरिसकेँ भन्दा रिक्वेस्ट चाहिँ कम्प्लिट गरिसकेर फेरि अर्को रिक्वेस्ट लागेको छ एउटा। अनि म चाहिँ उहाँलाई लिनको लागि अहिले रफ्तारमा जाँदैछु होइन। यता बाटो बिर्सेर कम तनाव हो आमामामा, कस्तो खालको बाटो हो त यार यो त, बिर्से यता जान्छु उता घुमाउँछु, लोकेसनै यस्तो खराब लोकेसन पर्दैन यार, तनाव यार आँखा डक्स यार पुरा। अहिले चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ ट्याक्क घामले पोलेर चाहिँ मलाई पुरा बिजोग बनाएको छ हेर्नु साथीहरू होइन। घामले पोलेर त आमामा यो दिउँसो पानी पर्नलाई होला। सो घामले चाहिँ यस्तो पोली गएको छ कि यहाँबाट माथि लोकेसन देखाइरहेको छ। लोकेसनले पनि कहिलेकाहीँ यस्तो खोलाबाट देखाइरहेको थियो अघि, ठ्याक्कै 200 मिटर यता माथिबाट छिरेको त कहाँ 200 मिटर हुन्छ आमामा, कुरै छोडिदिउँ न, 200 मिटर हुनेको त कुरा छोड्दै हुन्छ साथीहरू होइन। सो मैले उहाँलाई लिन जाँदैछु। अब यहाँबाट कता हो, अलिकति मासतिरबाट यस्तो घुमेर देखाइरहेको छ त यहाँबाट त। के लोकेसन हो यो? म चाहिँ ल यहीँ हो, मान्छे चाहिँ कता हुनुहुन्छ होइन, लोकेसन चाहिँ यहीँनिरै हो होइन। देखाउनु चाहिँ मेन रोडै रोड देखाइरहेछ। जाम चाहिँ कत्तिको छ,
जाम होला।
जाम त आमामा यस्तो पर्छ अफिस टाइम। सो गाइज मैले चाहिँ अब यहाँ कस्टमर पाइसकेको छु फेरि। अब यसलाई स्टार्ट गर्नुपर्ने हुन्छ मैले होइन। गोकर्णेश्वर भनेपछि त यो त यार माथि खोलाबाट पनि कति टाढा कट्नु पर्ने पो रहेछ त यार, कहाँबाट पो रह त नि तपाईँ हो? ए लोकेसन उता देखाइरहेको थियो, अनि लोकेसन पछाडि देखाइरहेको थियो, अनि बस्नुहोस् ल। तपाईँको त भनेपछि गोकर्णेश्वर भनेपछि त माथि नै रहेछ नि त त्यो मन्दिर छेउमा।
हजुर, माथि नै छ।
बिजोक रमाइलो तरिका पो रहेछ त। के हो सरहरू,
यताबाट होइन र?
पछाडिबाट जाने, उताबाट त जामले अहिले जानै सकिन्न। पछाडिबाट हिँड्नु भएको छैन?
हजुर।
पेप्सी कोलाबाट हिँड्नु भएको छैन?
ए, पेप्सी खोला माथिबाट?
हजुर।
ए।
के हो र अहिले अफिस हिँड्नु भएको कि के हो?
ए हजुर, होइन होइन, कलेज हिँडेको म त।
ए कति टाढो त तपाईँको कलेज अनि बस्ने चाहिँ यता?
कलेज मतलब म पास आउट हो, त्यहाँ काम छ अनि कलेजमा चाहिँ हिँडेको।
ए ए ए अब के गरेको त, बाइकै बिच बिच लगाएर राख्दैछ। अपोजिटमा हो तपाईँ, यता हेर्नु त अगाडि हो। तपाईँ नै हो नि त बङ्गलामुखी मन्दिर? बङ्गलामुखी मन्दिर हो नि त? हो, बस्नुहोस् ल, बस्नुहोस्। यता कताबाट जाँदा छिटो, खोलाबाट जाने हो?
यो उसबाट खोलाबाट गयो नि हुन्छ,
हो
यो पुलचोकबाट माथिभित्र गयो नि हुन्छ।
होइन, पुलचोक त पुग्नु परेन, मैले भनेको चाहिँ यताबाट जाने कि खोलाबाट जाने भन्ने कुरा।
हजुर, जताबाट उसलाई थाहा छ मलाई त्यस्तो साह्रो।
यता, ए यताबाट चाहिँ अलिक जाम हुन्छ भन्ने कुरा। यता चाहिँ हस्पिटल आउनु भएको थियो?
हजुर।
ए आफ्नै लागि कि?
ओहो, मैले उस बिर्साएँ, एकछिन न जाऊँ न, भ्याक्सिनको कार्डै बिर्साएँ।
ए भ्याक्सिन लाउन आउनु भएको? ए अनि घरमा पुगेर सम्झिनु भने त बिचो गरिरहेको त नि।
ओहो, कस्तो मेन, मलाई दुखेर चाहिँ म छिटो जाऊँ जस्तो भइसकेको थियो।
ए भ्याक्सिन भन्नाले के कोभिडको भ्याक्सिन?
नै, मेरो अरू अरूकै थियो बाहिरको लागि।
ए